निर्वाचन नीति प्रधान हुनुपर्छ, आफ्नो कार्यक्रम प्रधान हुनुपर्छ, धन प्रधान होइन। यदि धन प्रधान निर्वाचन भयो भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले स्वच्छता कायम गर्न सक्दैन, त्यसले निष्ठता कायम गर्न सक्दैन र त्यसले त्यहाँबाट धन प्रधान निर्वाचनबाट निर्वाचित प्रतिनिधित्वहरूले मुलुकमा सुशासन प्रवाह गर्न सक्नुहुन्न भन्ने चाहिँ तपाईँ हामी सबैको ठहर र अठोट हो। यो हुँदाहुँदै पनि धन किन खर्च हुन्छ? धेरै धन त खर्च भइराखेको छ नि। अहिले तपाईँहरूले हेर्नु हो भने निर्वाचन आयोगले दलका उम्मेदवार र प्रतिनिधि र दलले खर्च गर्न पाउने कति हो त हो भनेर सीमा निर्धारण गरेको छ। सीमा कसरी निर्धारण गर्यो? त्यसका पनि वैज्ञानिक कारणहरू छन्। हामीले विश्लेषण गरेर हेऱ्यौँ। यो 25-33 लाख कति कति, यो कुन कुन ठाउँमा कति छुट्टा छुट्टै प्रकृतिका हरेक निर्वाचन क्षेत्रको छुट्टा छुट्टै छ र त्यसलाई हामीले सीमा निर्धारण गर्ने क्रममा दलका प्रतिनिधिहरू कति भूगोलमा उहाँहरू घुमफिर गर्नुपर्छ र कति भूगोलमा उहाँहरूको मतलब मतदाता भेट्नुपर्छ र कार्यकर्तालाई कति ठाउँमा विश्राम गरेर खाना बस्नको व्यवस्था गर्नुपर्छ लगायतका विषयवस्तुहरूलाई समेत मध्यनजर राखेर अनि खर्च, निर्वाचन खर्चको व्यवस्थापन गरिएको हो। दलका उम्मेदवारले खर्च गर्ने त्यो खर्चको चाहिँ ब्याङ्किङ च्यानल मार्फत खाता खोलेर त्यो ब्याङ्क मार्फत खर्च गर्नुहोस् न भनेर हामीले घोषणा गरेका थियौँ। अनि अहिले के प्रश्न पनि आयो भने यो पैसै नहुने मान्छे निर्वाचनमा उठेको छ, उसको त निर्वाचन त्यो ब्याङ्कमा निर्वाचन खर्चको लागि खाता खोल्ने पैसै छैन भने कसरी खोल्ने? यो के यो विषयमा निर्वाचन आयोगले सोचेको छ भन्ने पनि तर्क आयो। जहाँ बिम्ब हुन्छ त्यहाँ प्रतिबिम्ब हुन्छ, त्यहाँ कालोपछि सेतो आउँछ र सेतोपछि कालो हुन्छ, हामी यहाँ सबैलाई थाहा छ। र सबभन्दा बढी प्रतिशत चाहिँ के गर्दाखेरि उचित हुन्छ भन्ने कुरो निर्वाचन आयोगले ठहर गर्यो र खाता मार्फत अथवा ब्याङ्किङ च्यानलभन्दा बाहिर तपाईँहरूले खर्च नगरिदिनुहोस्। त्यो ब्याङ्किङ च्यानलभन्दा बाहिरको पैसा चाहिँ त्यो कर तिरेको सेतो पैसा होइन। मैले व्हाइट मनी र ब्ल्याक मनी भनेर व्याख्या गरिनँ, सेतो पैसा होइन। त्यसैले कालो पैसा पनि खर्च हुने सम्भावना भएको हुनाले ब्याङ्किङ प्रणाली मार्फत मात्रै खर्च गरिदिनुहोस् है भनेर हामीले निर्वाचन आयोगले राजनीतिक दलका व्यक्तिहरूसँग छलफल गरेर बनाएको आचार संहिताको परिधिभित्र रहेर अनिखेरि दलहरूलाई आग्रह गरे हो। निर्वाचन खर्चको हदको सन्दर्भमा मैले धेरै व्याख्या गर्दाखेरि मैले अघि नै भने एकदम लामो समय छलफल गर्ने विषय हो, छलफलको बुँदा हो। तर क्रमशः हामी सुधारिँदै कसरी आइराखेका छौँ भनेदेखि जस्तो तपाईँहरू हेर्नुहोस्, 64को र 70को र 74को निर्वाचनमा जुन निर्वाचन सामग्रीको व्यथितिसँग प्रभाव हुन्थ्यो र व्यथितिसँग खर्च प्रयोग हुन्थ्यो, कम्तीमा 79 सालमा आएपछि त्यो त केही सीमित प्रयोग सीमितमा झऱ्यो नि। र त्यसलाई अहिले आकस्मिक रूप र अग्रिम रूपमा आएको यो 82 सालको निर्वाचन, यो निर्वाचनमा चाहिँ अझै खर्चमा मितव्ययिता अपनाउँ, सीमितीकरण गरौँ र यसलाई चाहिँ धेरै व्यथिति र बेप्रवाहसँग अगाडि नबढौँ र यसलाई सीमाभित्र राखौँ भन्ने चाहिँ सोचले निर्वाचन आयोगले यहाँहरूसँग छलफल गरेर दलको प्रतिनिधिहरूको मन्जुरीले जारी गरेको आचार संहिता र निर्देशिका बमोजिम खर्च गर्न पाउने हदभन्दा माथि गएर खर्च गरिदिनु हुन्न भन्ने आयोगले विश्वास गर्छ।